न मे मृत्यु जन्म न मे जाति भेद, पिता नैव मे नैव माता न मे च, न बन्धुर्न मित्रं गुरुर्नैव शिष्य, शिवोहम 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 शिवोहम। जसका मृत्युको अथवा कुनै जन्मको कुनै पनि प्रमाण छैन, जसको न कोही माता पिता छन्, न जसको कोही गुरु छन् एवं शिष्य नै छन्, अथवा न कोही कसैको उनी गुरु नै हुन्। सज्जनवृन्द, जो एक्लो छन्, सत्य छन्, कल्याणकारी छन्, संसारको रखवाला छन्, संसारको कल्याणदाता छन् र सांसारिक जीवहरूको पालन र उद्धारकर्ता हुन् भगवान, त्यस्ता साक्षात शङ्करजी एवं सत्यस्वरूप, कल्याण स्वरूप र आनन्द स्वरूप भगवान शिवको पावन भूमि पशुपतिनाथको भूमिबाट हजुरहरू सबै सबैमा प्रेम प्रणाम एवं राधे राधे। समादरणीय भक्त सज्जन, आज पनि कार्यक्रम ज्योतिष चक्र लिएर म गुरु पुष्कर खतिवडा तपाईहरुको माझमा उपस्थित भइसकेको छु। यो कार्यक्रम सातामा 3 दिन तपाईहरुको माझमा आउने गर्छ, बिहिबार, शुक्रबार र शनिबार। तपाईहरुले आफ्नो मनको जिज्ञासा, चिन्ता, शङ्का र जीवनका जति पनि असीमित गतिहरूलाई अथवा भनौँ कुनै पनि गतिको मापन गर्न नसकेर यता न उताको बनिरहनु भएको छ, वास्तवमा गन्तव्यविहीन यात्राको यात्री बनिरहनु भएको छ भने तपाईको यात्रामा गन्तव्य देखाउने र गन्तव्य चिनाउने जिम्मा पक्कै पनि ज्योतिष शास्त्रले गर्छ। सज्जनवृन्द, हामी नेपाली जातिहरू, विशेष गरेर नेपाली जाति, नेपाली भाषी जो यो देशमा, यो मातृभूमिमा जन्मिए, हामी मनका अत्यन्तै सुन्दर छौँ, सफा छौँ र मनका अत्यन्तै धनी छौँ। यदि संसारभरि खोज्ने हो भने नेपाली जस्तो मनका धनी अन्य कहीँ पनि भेट्टाउन सकिँदैन। आज हामी हाम्रा केही महान खेलाडीहरू जसले अमेरिकामा गएर वर्ल्ड कप खेलिरहेका छन्, उनीहरूको हौसलाका लागि यति धेरै उत्साहित बनेका छौँ कि आज विश्वले हाम्रो चर्चा गरिरहेको छ। वा नेपालीहरू वास्तवमा आफ्नो राष्ट्र, राष्ट्रको खेल अनि राष्ट्रका कलाकारहरूप्रति कति धेरै उत्तरदायी भएर सोचिरहेका छन् र प्रेम बर्साइरहेका छन् भनेर सारा संसारले आज हाम्रो गुणगान गाइरहेको छ। सज्जन, सर्वप्रथम त नेपालले खेल्दै गरेको यस T20 world cup धेरैभन्दा पनि धेरै सफलता प्राप्तिको चरणमा पुगोस् र हार जित जे भए तापनि त्यहाँसम्म पुगेर नेपालले एउटा आफ्नो गौरवलाई, आफ्नो इतिहासलाई फेरि पनि अगाडि बढाउने कोसिस गरिरहेको छ। त्यो काममा भगवान पशुपतिनाथको कृपाले, मुक्तिनाथको कृपाले हाम्रा नेपाली गोर्खाली खेलाडीहरू सफल बनुन्। हार जित त खेलमा हुन्छ नै, एउटाले जित्नै पर्छ र एउटाले हार्नै पर्छ। जीवनमा जित्नु या हार्नुभन्दा पनि ठुलो कुरो सिक्नु हो र त्यो सिकाइ अर्को पटकको लागि जित बनेर हाम्रा खेलाडीहरूको अगाडि आओस्। म लगायत सम्पूर्ण नेपाली जाति, नेपाली भाषी अनि नेपाली मेरा आमा बुवाहरूको तर्फबाट विदेशमा खेलिरहेका, खेल्न खोजिरहेका वा तयारीमा रहेका सम्पूर्ण खेलाडीहरूलाई हार्दिक मङ्गलमय शुभकामना अर्पण गर्दछु। हामी कुनै पनि कुराको निचोडसम्म नपुगिकन त्यसको निर्णय निकाल्छौँ सज्जनवृन्द। हाम्रो खोट यही नै हो कि हामी कुनै पनि कुरालाई बुझ्न चाहँदैनौँ, कुनै पनि कुराको तहे गहिराईसम्म हामी पुग्न सक्दैनौँ अनि बाहिर बाहिरैबाट छामेर, बाहिर बाहिरैबाट कभर हेरेर त्यो बुक कस्तो छ भनेर जज गरिदिन थाल्छौँ। यदि संसारमा सबैभन्दा बढी बुद्धिमानी व्यक्ति कोही छन् भने नेपालीहरू हामी आफूले आफूलाई सोच्ने गर्छौँ, किनभने हामीलाई कुनै पनि कुरा बुझ्नै पर्दैन, नबुझिकन हामी त्यसको पछाडि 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 दौडिहाल्छौँ।
यदि कोही व्यक्ति गलत छ भनेर कसैले भनिदियो भने हामी त्यसकै पछाडि कुदिहाल्छौँ। वास्तवमा त्यो व्यक्ति गलत छ या जसले उसलाई गलत भन्दैछ त्यो व्यक्तिले चाहिँ गलत, त्यो व्यक्ति चाहिँ गलत हो भनेर छुट्याउनै चाहँदैनौँ। कसैले कागले कान लग्यो भन्यो भने हामी कान छाम्नतिर लाग्दैनौँ कि कागका पछि पछि दगुर्न थालिहाल्छौँ। यही कारणले गर्दाखेरि आज यो देशमा कता कता अशान्ति, अन्योलता, बेरोजगारी र सत्यलाई समर्थन गर्न नसक्ने जनता भएका कारणले गर्दा देशमा अनेकन प्रकारका असमझदारी र अशान्तिका मार्गहरू मात्रै खुलिरहेको महसुस भइरहेको छ। प्रत्येक दिन मसँग चिना हेराउन आउनुहुन्छ, जति पनि 50-100 जति चिना हेराउन आउनुहुन्छ, सम्पूर्ण भक्तजनहरूमध्येमा जो 17 वर्ष पार गर्नुभएको छ र जो लगभग 60 वर्ष पुग्नु भएको छैन, 54-55 वर्षसम्मका उमेर समूहका मान्छेहरू आज अत्यधिक धेरै गुरु विदेशको भिजा लाग्छ कि लाग्दैन भनेर आउनुहुन्छ। म पनि बाध्यतावश लाग्छ या लाग्दिन भन्नको लागि अत्यन्त मैले भन्नै पर्ने बाध्यतामा म पर्छु। दुःख लाग्छ देशको यो अवस्था देख्दा। हामी त चाहन्छौँ कोही पनि युवाहरू विदेशिनु नपरोस् र ज्योतिषीको माध्यमबाट सकभर यही देशमा बसेर केही गर्नुहोस् भनेर उहाँहरूलाई सल्लाह दिन पाइयोस्। तर के गर्ने, यो देशमा बसेर केही गर्नुहोस् भनौँ भने गर्न लायकको कहाँ बनाएका छन् र हामीले कहाँ बनाएका छौँ र? हामी 4 वर्षसम्म नेतालाई गाली गर्छौँ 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 गर्छौँ। जब चुनावको समय आउँछ अनि त्यति बेलासम्म पाएको दुःख, देशले भोगेको कष्ट, व्यवस्था, अवस्था केही पनि विचार नगरिकन फेरि उनैलाई भोट हाल्छौँ, जसको कारणले गर्दाखेरि देशको हविगत यो भइरहेको छ। सज्जनवृन्द, खैर छोडौँ, आशा गरौँ पक्कै पनि हाम्रो धर्मभन्दा पनि माथि हाम्रो देश हो। यदि देश नै रहेन भने हामीले हाम्रो धर्मको के गर्ने? हाम्रा पशुपतिनाथ हामीले कहाँ खोज्न जाने? यदि देश नै रहेन भने कुन भूमिमा रहेर हामी कुन भूमिका हौँ भनेर गर्व गर्ने? त्यो कारणले सबैभन्दा पहिलो प्राथमिकतामा देश आउँछ। त्यही भएर धर्मशास्त्रमा पनि भनिएको छ, अहिंसा परमो धर्म, धर्मो हिंसा तथैव च। अहिंसा भनेको धर्म हो, हिंसा नगर्नु धर्म हो, तर राष्ट्रको लागि र धर्मको लागि यदि खतरा मन्ड्राउँदैछ भने त्यो आकाश, त्यो धर्मको आकाशमा, त्यो राष्ट्रको आकाशमा यदि खतराका बादलहरू मन्ड्राउँदैछन् भने त्यो बादललाई नाश गर्नको लागि धर्मो हिंसा तथैव च। त्यति बेला धार्मिक व्यक्तिहरूले धर्म रक्षाका लागि जसरी कृष्णले महाभारत लड्नुभयो त्यसै गरी लड्न तयार हुनुपर्छ। जसरी देवीले युद्ध लडेर दैत्यहरूको विनाश गर्नुभयो त्यसै गरी लड्न तयार हुनुपर्छ। जसरी स्वयं महादेव युद्ध लड्नको लागि अग्रसर बन्नुभयो त्यसै गरी लड्नुपर्छ। जसरी स्वयं विष्णु जलन्धरसँग युद्ध गर्नुभयो त्यसै गरी गर्नुपर्छ। त्यो नै वास्तविक धर्म हो। समादरणीय भक्त सज्जन, यो युग वास्तवमा हामी भन्छौँ कलियुग हो। कलिले मान्छेलाई नाश गर्छ, मलाई त त्यस्तो लाग्दैन। कली यति प्रिय युग हो, यति राम्रो युग हो। हामी खराब भयौँ अनि हामी युगलाई दोष दिन्छौँ। हामीलाई धन सम्पत्ति बाहेक केही पनि आँखामा छैन, हाम्रो मुटुमा मुटु धड्किँदैन, पैसा धड्किन्छ, रुपियाँ धड्किन्छ, अनि हामी जमानालाई दोष दिन्छौँ। हामीले गरेको नराम्रो कर्मको कारणले गर्दा जमानाले जुन बदनामी भोगेको छ त्यसको दोषी त पक्कै पनि हामी नै हौँ। त्यसैले सुधार तपाईँले या मैले मबाट ल्याउनुपर्छ, तपाईँबाट ल्याउनुपर्छ। दुनियाँ तपाईँका लागि सुध्रिँदैनन् सज्जनवृन्द, तपाईँ सुध्रिनुपर्छ। दुनियाँ खराब छ भनेर नभन्नुहोस्, तपाईँ सुध्रिन सुरु गर्नुहोस्, दुनियाँ स्वत रूपमा सुध्रिएर जान्छ।
यो सुरुवात भने पक्कै पनि तपाईले तपाईबाटै गर्नुपर्छ र मैले मबाटै गर्नुपर्छ। सत्यको बाटोमा, धर्मको बाटोमा, अहिंसाको बाटोमा, ज्ञान र मोक्षको बाटोमा हिँड्नुपर्छ। त्यो जीवन मात्र वास्तवमा सार्थक जीवन कहलिन्छ। किनभने मनुष्यले जन्म लिनुको एउटै मात्र कारण छ। तपाईहरूले देख्नु भएको होला, कसैको डाक्टर बन्ने, कसैको इन्जिनियर बन्ने, कसैको पाइलट बन्ने, कसैको बिजनेसम्यान बन्ने, कसैको जोगी बन्ने, कसैको भोगी बन्ने, कसैको योगी बन्ने। अनेकन मान्छेहरूको मैले जन्मिनुको कारण चाहिँ यो रहेछ भन्ने लाग्दो हो, तर होइन। मान्छे जन्मनुको एउटै मात्रै कारण छ कि उसले यो दुनियाँमा फेरि जन्म लिएर आउनु नपरोस् र त्यसैको लागि परमात्मा र प्रकृतिले हाम्रो भाग्यमा जन्मदैखेरि मृत्यु लेखेर पठाइदिएको हुन्छ। एउटा धनाढ्य व्यक्ति जीवनमा कति कमाउँछ? 10 अरब, 10 खरब, शङ्ख या त्योभन्दा माथि कुबेरसम्म कमाउला, तर उसले मरेर जाँदाखेरि एउटा सियोसम्म पनि लिएर जान सक्दैन। उसको फाटेका कपडा सिउने सियोसम्म मात्र पनि लिएर जाँदैन। आफन्त छोराछोरी उसले कमाएको सम्पत्तिमा रात दिन किचलो गर्छन्, झगडा गर्छन्। जिउ ज्यान नखाइकन जिउ ज्यान फालेर दिनरात दुःख गरेर उसले धन रकम रुपियाँ पैसा कमायो, जोड्यो, तर अन्तिममा मर्ने बेलामा एक सेकेन्ड पनि उसले कमाएको धनले उसको आयुलाई किन्न सक्दैन, एक सेकेन्ड पनि किन्न सक्दैन। त्यति बेला तपाईँका टेक्नोलोजी फेल, तपाईँका विज्ञान फेल, तपाईँका ठुला ठुला भौतिक पूर्वाधारहरू फेल, तपाईँले कमाएको धन फेल, तपाईँका आफन्त फेल। कति बेला मर्छ र यसको सम्पत्ति आफ्नो नाममा गरौँ भनेर तपाईँकै छोराहरू कागज तयार गरेर बसिरहेका हुन्छन्। कति बेला बाउ मर्छ र दाजुभाइ छुट्ट्यौँ, आफन्त परिवार छुट्ट्यौँ, अनि बाउको सम्पत्ति सकभर सबै आफैले ल्याउँ, नभए पनि अलिकति अर्कोलाई दिउँ अनि आफू रमाएर बाँचौँ। अरे मूर्ख, जैसी करनी जासुकी वैसी भुगती जाई। तिमीले जस्तो कर्म गर्छौ त्यस्तै फल पनि भोग्छौ। तिमीले गरेको कर्मको फल नै तिम्रो भाग्यको बाटो हो। त्यो कारणले गर्दा यदि तिमी चाहन्छौ सुख पाउन, यदि तिमी चाहन्छौ शान्ति पाउन भने भविष्यको चिन्ता छोडिदेऊ, किनभने भूतको चिन्ता लियौ भने तिमी भूतै बन्छौ। भविष्य त्यो देख्दै नदेखेको कुरा तिमी बाँच्छौ या बाँच्दैनौ ग्यारेन्टी छैन। भविष्यको चिन्ता लिन छोडिदेऊ र वर्तमानमा जिउ, वर्धमान बन्नेछौ। जो वर्तमानमा जिउँछ त्यो नै वर्धमान बन्छ। आउनुहोस् समादरणीय भक्त सज्जन, हामी आज विशेष तपाईहरूकै चिना कुण्डली भाग्य भविष्य एवं मैले अघि नै भनिहालेँ तपाईँको पम्चर भएको भाग्यको टायरमा एकपटक फेरि त्यो टायर टालेर हावा भर्ने काम गर्दैछ। पक्कै पनि तपाईहरूको माया प्रेम र अथाह साथको र विश्वासको हामी पूर्ण आश, सम्मान अनि त्यसको मनैदेखि स्वागत गर्दै तपाईहरूकै चिना कुण्डली एवं तपाईहरूको भाग्यको नियतिलाई निहाल्दै जीवनका उतार चढाव, तल माथि, उकालो ओह्रालो जस्तो जे भए तापनि त्यसलाई सरल र तरल बनाउनको लागि भूमिका खेल्न केही समयमै तपाईको चिना कुण्डली लिएर उपस्थित हुनेछु। समादरणीय भक्त सज्जन, आउनुहोस् एकैछिन छोटो विश्राम लिउँ, त्यसपछि हजुरहरूको माझमा चिना कुण्डली अनि भाग्य र भविष्यको फलितका साथमा उपस्थित हुने नै छु। विश्रामपछि फेरि पनि स्वागत छ कार्यक्रम ज्योतिष चक्रमा। यदि तपाईहरू पनि आफ्नो चिना कुण्डली भाग्य र भविष्य हेराउन चाहनुहुन्छ भने कृपया सम्पर्क गरिहाल्नुहोस्। फेरि पालो नआउला अनि एक्लै घरमा बसेर पालै आउँदैन भनेर रिसाएर भरे अन्तिममा कमेन्टमा गाली नगर्नुहोला। ट्राई गर्दै गर्नुहोस्, पक्कै पनि पालो आउँछ। 01 45 89 96 2 नम्बरमा सम्पर्क गर्नुहोला, पक्कै पनि पालो आउने नै छ। हामीसँग पहिलो कलर आइसक्नु भएको छ, हेरौँ कहाँबाट को हुनुहुन्छ। हेलो हेलो,
हजुर हेलो।
हजुर हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ हजुर?
गुरु नमस्कार, म बाफलबाट बोलेको।
नमस्ते। हजुर, शुभ नाम?
शुभ नाम मनिषा सुवेदी।
अनिसा सुवेदी। जन्ममिति भनिदिनुहोस् त अनिसाजी।
हजुर, मलाई मेरो भाइको बारेमा हेर्नुपर्ने हो।
हस्, भनिदिनुहोस् त।
उसको जन्ममिति चाहिँ 2067 साल साउन महिना 15 गते।
साउन महिना 15 गते। जन्मिएको समय?
हजुर, जन्मेको समय चाहिँ बिहान 7:55 बजे।
बिहान 7:55 बजे। जन्मिएको जिल्ला?
जिल्ला ललितपुर, पाटन हस्पिटल।
शनिबारको दिन जन्मिनु भएको रहेछ हजुरको भाइ।
हजुर हजुर
सिंह लग्नको हुनुहुन्छ, थबाट न्वारनको नाम आउँछ। उत्तर भाद्रपद नक्षत्रको द्वितीय चरणमा जन्म, मध्य नाडी र मनुष्यगणको हुनुहुन्छ।
हजुर हजुर
सिंह लग्न लग्नेश आएर व्यय स्थानमा बसेको छन्। केही हदसम्म उहाँलाई अलिकति रोगग्रस्त योगले दुःख दिएको अवस्था छ हजुरको भाइलाई है।
हजुर, अहिलेको समयमा।
हजुर, रोगग्रस्त योगले दुःख दिएको छ भने घाँटी अथवा बाँडी अथवा छातीहरूसँग सम्बन्धित या कुनै दीर्घ रोगले सानै उमेरदेखि दुःख देला कि भने जस्तो योग बनिरहेको छ। विस्फोटक दोषले ग्रसित चिना बनेको छ। स्वास्थ्यको कुरामा अत्यन्तै धेरै ख्याल गर्नुहोला भनेदेखि विशेष गरेर आर्थिक कुराहरूमा पनि पछि गएर निकै हानि होला।
हजुर
कर्ज दोषले ग्रसित चिना छ। रोग, ऋण एवं शत्रु यी तिनै कुराहरूले जीवनमा धेरै दुःख देलान्। तर विशेष गरेर उहाँको भाग्येश गएर उहाँको द्वितीय स्थानमा बसिदिएको छ।
हजुर
सन्तति सुखले युक्त होला, सबैको प्यारो धन सम्पत्ति राम्रो कमाउने, तर उत्तरार्धमा कमाएको धन अलिकति नाश गर्ने, शिक्षा क्षेत्रमा केही सानोतिनो अथवा रुकावट उतार चढाव आए तापनि यो विशेष यी विस्फोटक एवं कर्ज इत्यादि दोषहरू निवारण गरिदिनु भयो भनेदेखि भाइको भविष्य राम्रो हुन्छ भनेर बताएको छ।
हजुर,
हजुरको अरू जिज्ञासा राखिदिनुहोस् न।
यो यही हजुरले अहिले भन्नुभयो नि यो रोग यताउताको योगहरू, यसको लागि केही हामीले गर्न मिल्ने केही हुन्छ कि?
हजुर, के भएको छ भाइलाई?
होइन, हजुरले अहिले भन्नुभयो नि उसलाई त्यस्तो समस्या त केही छैन। यो हजुरले अघि भन्नुभएको थियो नि घाँटीको भन्दा यो अलि एलर्जी आएर बेला बेलामा सुन्निने टाइपको हुन्छ क्या, फेस पुरै सुन्निने हो, त्यही नै हो अहिलेलाई, त्यस्तो अरू समस्या त केही छैन।
हजुर हजुर, ओके।
यसको लागि हामीले गर्नु मिल्ने केही छ कि?
यसको लागि हजुरले विशेष गरेर गुरुहरूबाट विस्फोटक दोषको शान्ति गराइदिनु होला, कर्ज दोषको शान्ति, मङ्गलको शान्ति, शनिको शान्ति गराइदिनु होला र विशेष यो विषयमा जानकार गुरुहरूबाट विस्फोटक दोषको राम्रोसँग शान्ति गराइदिनु होला।
हजुर
विशेष रोगग्रस्त योग छ, स्वास्थ्यमा बढी समस्या आउन सक्ला उहाँलाई है, दुख केयर गर्नुहोला।
हजुर, अनि पढाइ यताउताहरू करियर पछि गएर?
पढाइ ठिक छ। गजकेसरी नाम गरेको राजयोगले युक्त चिना छ। अष्टम स्थानमा बृहस्पति स्वगृही चन्द्रमाको साथमा गजकेसरी नाम गरेको राजयोग बनेको छ। पढाइको क्षेत्रमा केही रुकावट चाहिँ आउँछ, किनभने गुप्त स्थानमा गएर बसिदिएको छ, तर अत्यन्त उन्नति प्रगति हुन्छ। पढाइको क्षेत्रबाट राम्रै उसले लाभ उठाउन सक्छन्। घर परिवार इत्यादिको कुरामा पनि उसको तर्फबाट कुनै हानि या नकारात्मक नराम्रो देखाउँदैन भने विशेष स्वास्थ्यमा ख्याल गरिदिनु भने अरू अन्यको स्वास्थ्य र आर्थिक क्षेत्रको कुरामा उहाँले ख्याल गरिदिनु भयो भने जीवन अत्यन्तै सुखद बित्छ।
हजुर हजुर, अनि यो पछि गएर उसको अब करियरको लागि चाहिँ कुन विषयतिर जाँदाखेरि चाहिँ ठिक होला?
उहाँलाई विशेष गरेर मेडिकल लाइन अथवा भनौँ यो औषधि जडीबुटीहरूसँग सम्बन्धित विषयको अध्ययन अत्यन्तै राम्रो हुन्छ।
हजुर,
हजुर,
अनि विदेश यात्राको केही पछि गएर?
विदेश यात्रा मध्यम मात्रै राम्रो छ, धेरै राम्रो छैन।
हजुर
विदेशभन्दा पनि स्वदेशकै भूमिमा मेहनत गर्नुभयो भने धेरै राम्रो सफलता र सरकारी नोकरी इत्यादिको योग पनि बनिएको छ।
हजुर हजुर, अनि यो विवाहको विषयमा चाहिँ?
विवाहको लागि उहाँलाई सबैभन्दा राम्रो लगन 26 र 27 वर्षको लगन रहेको छ। आफू जन्मिएको ठाउँबाट पश्चिम वा उत्तर दिशाको केटीसँग विवाह हुन्छ। घरको जेठी छोरी वा एक्ली छोरीसँग विवाह हुन्छ।
हजुर हजुर, अब समग्रमा जे होस् राम्रो नै छ, स्वास्थ्यमा हेर्नु पर्यो।
समग्रमा ठिकै छ। विशेष स्वास्थ्यमा बढी केयर गर्नुहोला। आर्थिक क्षेत्रमा उहाँले आफ्नो नामबाट कुनै पनि लगानी नगर्नुहोला।
हजुर
यो जीवनकालभरि नै जे काम गर्दाखेरि पनि अरूकै नामबाट गर्नुहोला र सकभर आफ्नो ब्याङ्क ब्यालेन्सहरू पनि आफ्नो नाममा भन्दा पनि अरूकै नामबाट गर्नुभयो भने धेरै राम्रो हुन्छ उहाँलाई।
हजुर, यो आफ्नो नामबाट चाहिँ आर्थिक जोजाम चाहिँ नगरेकै ठिक।
हो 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 हजुर, हस् हस्, समय दिनुभयो, धन्यवाद हजुर।
हजुर हजुर, हस्, धन्यवाद गुरु।
हस्, यहीँ काठमाडौँबाट हुनुहुन्थ्यो, आफ्नो अमूल्य समय दिएर गइसक्नु भएको छ। तपाईँहरू पनि आफ्नो एउटा सामान्य भविष्यको चिन्ताले ग्रसित हुनुहुन्छ या कहीँ बाटो नभेटाएर अथवा कुनै गन्तव्यको खोजीमा हुनुहुन्छ, गर्न त धेरै खोजिरहनु भएको छ, पटक पटक कोसिस गर्दा पनि सफल बनिरहनु भएको छैन, पटक पटक मेहनत गर्दाखेरि पनि सफल बनिरहनु भएको छैन, दसतिर हात हाल्नुहुन्छ त्यही पनि असफलता मात्रै भोगिरहनु भएको छ। आर्थिक, सामाजिक, शारीरिक, मानसिक हरेक क्षेत्रबाट नकारात्मक रूपमा गुज्रिरहनु भएको छ भने ज्योतिष तपाईँको लागि अमृत बन्न सक्छ। त्यो अमृतलाई लिनको लागि हामीसँग अर्का पनि कलर आइसक्नु भएको छ। हेरौँ कहाँबाट को हुनुहुन्छ। हेलो
गुरु नमस्ते गुरु।
नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म चाहिँ यो सातदोबाट ललितपुरबाट बिना श्रेष्ठ बोल्दैछु।
हजुर, के भन्नुभयो? बिना?
बिना श्रेष्ठ।
हजुर, हजुरको जन्ममिति भनिदिनुहोस् त, कसको बारेमा?
मेरो जन्ममिति भन्दा नि मेरो श्रीमानको हेराउन लागेको गुरु।
हुन्छ, केही समस्या केही नभनिदिनु होला, जन्ममिति मात्रै भनिदिनु होला है।
उहाँको जन्ममिति चाहिँ हजुर, उहाँको जन्ममिति 2024 साल कार्तिक 10 गते।
कार्तिकको 10 गते
हजुर, समय चाहिँ अलिकति नमिल्ला कि जस्तो लागेको हो। 8:55 हो बिहान।
बिहानको।
8:55।
हजुर, जन्मिएको जिल्ला
डोटी जिल्ला।
कहाँ? डोटी भन्नुभयो?
डोटी, हजुर।
हस्, शुक्रबारको दिन जन्मिनु भएको रहेछ।
हजुर
शुक्रबारको दिन का कृष्ण पक्ष शुक्रबारको दिन एकादशी तिथिमा जन्मिनु भएको छ। पूर्व फाल्गुनी नक्षत्रको पहिलो चरण मोबाट न्वारनको नाम आउँछ है।
हजुर
उहाँको राशि भनेको चाहिँ नि सिंह राशि रहेको छ।
हजुर
मध्यनाडी मनुष्यगणको उहाँ हुनुहुन्छ भने लग्न वृश्चिक लग्न, लग्नेश लग्नमा छन् अथवा मङ्गल लग्नमा छन्। रुचक नाम गरेको पञ्चमहापुरुष राजयोग बनेको चिना छ तपाईँको श्रीमानको।
हजुर।
कर्मस्थानमा विष दोष, अत्यन्त खराब विष दोष बनेर बसिरहेको छ, जसको कारणले गर्दा स्वास्थ्यका कुरामा होस् या पारिवारिक कुरामा होस् अत्यन्त कठिन हुन सक्छ भनेदेखि हजुरको श्रीमानको अवस्था कस्तो छ भने अहिलेको अवस्थामा अलिकति कुनै अप्ठ्यारो परिस्थितिहरू आउने या भनौँ कुनै शारीरिक रूपमा अथवा पारिवारिक रूपमा या भनौँ घरबाट टाढा जानुपर्ने या अथवा भनौँ कुनै समय घरबाट एक्लै निक्लिएर हिँड्नुपर्ने खालको अवस्था आइरहेको छ। के छ हजुरको जिज्ञासा राखिदिनुहोस् त।
हजुर गुरु, उहाँ चाहिँ हराउनु भएको आजले 41औँ दिन भयो होइन गुरु?
हजुर,
अनि अब उहाँलाई चाहिँ हामी अब खोज्न धेरै धेरै ठाउँमा खोजनीति गऱ्यौँ, अझ पनि उहाँलाई चाहिँ पाउन सकेनौँ। अब उहाँलाई हामी पाउन सक्छौँ सक्दैनौँ, कुन दिशामा खोज्दाखेरि पाउँछौँ होला, के होला गुरु?
तपाईँको श्रीमान एकदम नोट गरेर राख्नुहोला, हजुरले एकदम विचार गर्नुहोला, ध्यान दिएर सुन्नुहोला। तपाईँको श्रीमान अहिलेको अवस्थामा थोरै आफ्नो राष्ट्रभन्दा पनि थोरै बाहिरतिर अहिले जहाँ हुनु उहाँ जहाँ जन्मिनु भएको थियो जन्मिएको दिशाबाट पश्चिम दिशातिर जानुभएको छ र उहाँ सकुशल हुनुहुन्छ, उहाँलाई केही पनि भएको छैन, डराउनु पर्दैन। र हजुरले पश्चिम दिशातिर कुनै आफ्नो मान्छे या चिने जानेको वा उहाँले पहिल्यै चिनजान भएको पुराना स्कुलका साथीहरू हुन् या पुराना कोही त्यस्तो इष्टमित्र हुनुहुन्छ पश्चिम दिशामा भनेदेखि त्यो क्षेत्रतिर बुझ्नुहोला, तपाईँले तपाईँको श्रीमानलाई पक्का पनि भेट्टाउनुहुन्छ। 41 दिन भन्नुभयो, उहाँको दशा चलेको 2 महिना 13 दिन भएको छ। 2 महिना 13 दिनदेखि यता उहाँको दिमागमा अनेकन प्रकारका नकारात्मक भावनाहरू उत्पन्न हुने भने विष दोषका प्रभावका कारणले गर्दा ठुल्ठुलो दुर्घटना पनि हुने खालको योग बनिरहेको अवस्था हो। त्यो भएर घरमा अत्यन्त ठुलो पितृदोष छ, पितृदोषको शान्ति गरिदिनु होला। कुलको दोष छ, कुलको दोषको निवारण गरिदिनु होला। विष दोषले ग्रसित चिना छ, विष दोषको निवारण गरिदिनु होला। र उहाँको लागि केही विशेष गुरुहरूबाट सल्लाह लिएर केही तन्त्र मन्त्र इत्यादिका विषयबाट पनि उहाँलाई अलिकति सहयोग गरिदिनु भयो भने उहाँ पक्का पनि फर्किएर आउनुहुनेछ। उहाँ हराएर जानुभएको लगभग पनि तपाईँको 3 महिनाभित्रमा उहाँ घरमा चाहिँ उपस्थित पक्कै पनि हुनुहुनेछ। तर अलिकति कठिन त्यो 3 महिनाभित्रमा अलिकति यो विष दोषको प्रभावको कारणले केही नकारात्मकता उत्पन्न हुन सक्ने योग बनिरहेको छ। अब परिवार त तपाईँको राम्रै बन्छ, परिवार पढे लेखेको परिवार, सन्तान इत्यादि पनि अत्यन्त राम्रो उन्नति प्रगति गर्ने योग बनिरहेको अवस्था हो। तर अहिले चाहिँ उहाँलाई दशाले घुमाएको छ। उहाँ धेरै धेरै टाढा पनि हुनुहुन्न र धेरै नजिक पनि हुनुहुन्न। उहाँ लगभग पनि अहिलेको अवस्थामा हेर्दाखेरि अहिले जहाँ बस्नुभएको थियो त्यहाँभन्दा उहाँ त्यही 300-350 किलोमिटरको वरपरको हाराहारीमा रहनु भएको छ भनेर बताउँछ।
300 किलोमिटर भन्ने हाम्रो घर, हामी जुन घर बसेका छौँ त्यसको।
हजुर,
गुरु। अनि उहाँले चाहिँ हजुरले अब 3 महिनाभित्र चाहिँ आइसिन्छ भन्नुभयो।
अनि 3 महिनामा चाहिँ हामी खोजेरै भेटाउने कि उहाँ अब कसरी कसरी आउनु कि कस्तो गुरु?
होइन, यस्तो छ, उहाँको अवस्था आउने भन्नाले उहाँको खबर आउँछ, उहाँको बारेमा तपाईँहरूले थाहा पाउनुहुन्छ।
हजुर
मैले हजुरलाई भने कुनै पनि नराम्रो कुरा हुनुभन्दा पहिला नै हामीले त्यसको समाधान खोज्नुपर्छ, डराउनु पर्दैन, सकुशल हुनुहुन्छ अहिलेसम्म।
हजुर
र विशेष मैले बताएअनुसार घरमा कुलपितृहरूको दोष छ, त्यसको पनि शान्ति गरिदिने, कुण्डलीमा 20 दोषको योग बनिरहेको छ, त्यसको निवारण गरिदिने, श्रीमान सकुशल र राम्रोसँग घरमा आउनुहुन्छ।
गुरु, अब यो पितृदोष चाहिँ कसरी निवारण हुन्छ सर गुरु?
प्रत्यक्ष रूपमा कुनै पनि आफूलाई विश्वास लाग्ने गुरुकामा गएर हजुरले एकपटक यसको विषयमा मजाले बुझ्नुहोला, जानकारी लिनुहोला। आत्तिनु पर्दैन, डराउनु पर्दैन, हजुरको श्रीमान सकुशल घर फर्किनुहुनेछ।
अनि उहाँ चाहिँ बिरामी होइसिन्छ, अल्जाइमरको बिरामी हो। अब उहाँ घर फर्केर कसरी आइसिन्छ त्यो चाहिँ कसले खबर दिन्छ?
त्यो त कुनै न कुनै माध्यम, मैले भने कुनै न कुनै माध्यमबाट तपाईँहरूले उहाँलाई फेला पार्नुहुन्छ।
पश्चिम होइन गुरु, त्यसो भए हामीले खोज्नुपर्ने।
हजुर हो,
ए कस्तो आश्रममा बसिराख्नु भएको हो कि कस्तो, कसैको?
आफ्नोमा हुनुहुन्न, तर पुराना इष्टमित्र साथीभाइ चिने जानेकाको माध्यममै हुनुहुन्छ हजुरको श्रीमान।
ए कसैको साथमै हुनुहुन्छ?
हजुर, हजुरको श्रीमान चाँडो भेटिनुहोस्, प्रार्थना गर्छु म भगवानसँग।
के भन्नु?
र चाहिँ नि अन्य कुराहरू, तपाईँको पारिवारिक कुराहरू, अन्य कुराहरूको समाधान पनि भएर जाओस्, श्रीमानको स्वास्थ्य पनि ठिक होस्।
हजुर
जान्ने गुरुहरूबाट सल्लाह लिएर भेटेर यसको निवारणको विषयमा चाँडो हजुरले उपाय खोज्नुहोला।
हजुर ए हजुर, हस् हस् गुरु, हस् हस्, धन्यवाद।
हस् हस्, अमूल्य समय दिनुभयो, हस् अमूल्य समय दिनुभयो, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यहीँबाट हुनुहुन्थ्यो, आफ्नो श्रीमान हराउनु भएको 41औं दिनका दिन आज हामीलाई फोन गर्नुभएको छ उहाँले। र पक्कै पनि समस्या जस्तोसुकै होस् त्यसको समाधान पनि हुन्छ। यदि रोग छ भने रोगको औषधि पनि हुन्छ, उपचार पनि हुन्छ। यदि बिरामी छन् भने बिरामीलाई निको पार्ने औजार पनि हुन्छ। त्यसैले रोगसँग डराउने होइन। यदि तपाईँ फेल हुनुभयो भने, तपाईँ यदि हार्नुभयो भने अथवा फेल हुनुभयो भने तपाईँले पढ्न छोड्ने होइन, बल्कि फेरि पनि अझ उच्च कोसिस गरेर तपाईँले परीक्षा दिने हो, ताकि तपाईँ अरूभन्दा पनि अझै प्रथम र अब्बल अनि दक्ष रूपमा प्रस्तुत हुन सक्नुहोस्। आउनुहोस्, हामीसँग अर्का पनि कलर आइसक्नु भएको छ, कहाँबाट को हुनुहुन्छ हेरौँ। हेलो,
हामी यहाँ भक्तपुरबाट आइरहेको छौँ, भक्तपुरबाट।
भक्तपुरबाट। ओहो आमा नमस्ते।
नमस्ते हजुर, जय श्रीमन्नारायण।
नारायण नारायण माताजी, आशीर्वाद दिनुहोला अनि जन्ममिति भन्नुहोला, कसको बारेमा हेराउन मन छ?
हजुर, छोराको बारेमा।
हजुर, जन्ममिति भनिदिनुहोस् त आमा छोराको।
जन्ममिति 2038 साल
2038 साल,
असार 7 गते।
जन्मिएको समय कति हो आमा?
जन्मिएको समय रातको 11 बजे।
रातिको 11 बजे। जन्मिएको जिल्ला काठमाडौँ नै हो आमा?
होइन हजुर, सिन्धुपाल्चोक।
सिन्धुपाल्चोक, ठिक छ। 2038 साले मान्छे आइतबारको दिन जन्मिनु भएको छ। कृष्ण कृष्ण पछाडिको टिभी बन्द गरिदिनु ल माताजी।
हजुर हजुर, म यहीँ बस्छु।
हजुरको 2038 साल ग्रीष्म ऋतु असार महिना कृष्ण पक्ष आइतबारको दिन चौथी सकिएर एक पाउले पञ्चमी भेटेको छ। धनिष्ठा नक्षत्रको प्रथम चरण गाबाट न्वारनको नाम आउँछ।
हजुर
सिंहयोनि मध्य नाडी राक्षस गणको हुनुहुन्छ उहाँ भने राशि मकर हुनुहुन्छ। त्यस्तै गरेर उहाँको लग्न भनेको कुम्भ लग्नको हुनुहुन्छ है।
हजुर
उहाँको लग्नेश आएर माताजी अष्टम स्थानमा बृहस्पतिको साथमा शनि बसिदिएको छ। लग्नेशे अष्टम भावस्ते सिद्ध विद्यो गदाकुल परनारी तरश्चौरो द्युता शक्तोति कोपन भन्छ। उहाँले विशेष गरेर स्त्रीबाट अत्यन्तै धेरै जोगिनुपर्छ। स्त्रीका कारणले कष्ट होला, हानि होला, नाश होला है। धेरैभन्दा धेरै जोगिनुपर्छ।
हजुर
खेलकुदको कुरामा, खानपिनको कुरामा जोगिनु, दीर्घ रोगहरूले अलिकति दुःख देला, विवाहसँग सम्बन्धित कुराहरूले दुःख देलान् भन्ने योग बनिराखेको छ।
हजुर
चन्द्रग्रहणको दोषले युक्त चिना बनेको छ। परदेशमा बस्नुपर्ने, परदेशमा नबसे पनि उहाँको के छ भने आर्थिक क्षतिको योगहरू बनिरहेको छ। धनमालहरू फस्लान्, खाइदेलान् या उल्टो ऋणपान इत्यादिले दुःख दिएला भने व्यापार बिजनेसमा पनि हानिको अवस्था निर्माण हुन्छ भनेको छ। अब के छ आमालाई जान्न मन लागेको प्रश्न राखिदिनुहोस् त।
हजुर, त्यस्तै त्यस्तै भयो। के छ कसो छ हजुरहरूलाई हेराउनु पाए अलिक सन्तोक हुन्थ्यो कि भनेर। अब व्यापार बिजनेसमा त अलिक घाटा लागेरै गएर गएको भएर यस्तो भएको हो।
हजुर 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 हजुर, त्यस्तै देखायो यहाँ व्यापार बिजनेसको कुरामा केही हानि हुन्छ, गर्दै गरेको काम छोड्नु पर्ला अनि अलिकति चाहिँ नि दुःख कष्टको अवस्था आउला भन्ने योग बनिरहेको छ आमा। उहाँलाई चन्द्रग्रहण इत्यादिको दोष निवारण गरिदिनु भन्नुहोला, पूर्णिमाका दिन व्रत बस्न सुरु गरिदिनु भन्नुहोला, मङ्गलको शान्ति गरिदिनु भन्नुहोला।
हजुर
साथसाथमा उहाँले कुनै पनि शिवालय मन्दिर या भगवान शङ्करजीको मन्दिर वा लक्ष्मीनारायणको मन्दिरमा गएर एउटा मात्रै भए पनि सिँढी निर्माण गरिदिने, भगवानको मन्दिरमा जाने टेक्ने सिँढी एउटा मात्र भए पनि उहाँलाई निर्माण गर्न भनिदिनु होला। तपाईँका छोराका सबै समस्याहरू समाधान पक्का पनि हुन्छन्। घरमा कुलपितृ पनि त्यति धेरै सन्तुष्ट देखाएको छैन, अलिक मानमनितो गर्नु भन्नुहोला, खानपिनमा अलिकति जोगिनु भन्नुहोला। पेट इत्यादिको समस्याले अलिक बढी दुःख देला, थोरै केही दीर्घ रोगहरूले दुःख देला, ख्याल राख्नुपर्छ भने आमाले पनि अलिकति नसा हड्डी टाउको समस्याले जन्मदिन उहाँको जन्मदिने आमालाई पनि दुःख दिने योग बनिरहेको छ, ख्याल राख्नुहोला है आमा।
हस् हजुर हस्,
हजुर, कस्तो लाग्यो, चित्त बुझ्यो त माताजी?
ठिकै छ। अब के भन्नु, जस्तो त्यहाँ देखिन्छ उस्तै भन्ने हो हजुरहरूले, त्यही त हो नि।
हो हो, हस्, धेरै धेरै धन्यवाद हजुर।
धेरै धेरै धन्यवाद। जय श्रीमन्नारायण।
जय श्रीमन नारायण माताजी।
जय श्रीमन्नारायण।
अमूल्य समय दिएर गइसक्नु भएको छ, यहीँबाट हुनुहुन्थ्यो। वास्तवमै जस्तो देख्ने त्यस्तै नै भन्ने हो। हामी हजुरहरूलाई खुसी बनाउने भन्दा पनि, हजुरहरूको चित्त बुझाइदिने भन्दा पनि हजुरहरूलाई जोगाउने, हजुरहरूको सुरक्षा गर्ने, हजुरहरूको भविष्यमा आइपर्ने जति पनि अप्ठ्याराहरू छन् ती अप्ठ्याराहरूलाई सहजतामा परिवर्तित गर्ने त्यो माध्यम ज्योतिषशास्त्र भएकाले तपाईँहरू मसँग कुनै पनि, जसरी मसँग व्यक्तिगत रूपमा चिना हेराउन आउनुहुन्छ, खुसी बनाउने भन्दा पनि सत्य भनेर पठाउनु पर्ने हाम्रो बाध्यता हुन्छ। कतिको चित्त बुझ्दैन, कतिको बुझ्छ। त्यो मध्येमा अर्का पनि हामीसँग कलर आइसक्नु भएको छ, हेरौँ कहाँबाट को हुनुहुन्छ। हेलो
हेलो,
हजुर, नमस्कार नारायण हजुर।
नमस्कार हजुर, नमस्कार। म पेप्सीकोलाबाट।
हजुर कहाँबाट? पेप्सी कोलाबाट। जन्ममिति भनिदिनुहोस् न।
जन्ममिति 2059 साल
हजुर,
फागुन 16 गते।
माघ फागुनको 16।
हजुर,
हजुर, जन्मिएको समय भनिदिनुहोस् त।
2:45 रातिको।
पछाडिको टिभीलाई बन्द गरिदिनुहोस् न है।
टिभी बन्द गर्ने। हस्।
हजुर, न्वारनको नाम के छ?
नरनको नाम के सबिना? चेत कुमारी।
हुन्छ, म निकाल्दैछु। शुक्रबारको दिन जन्मिनु भएको, तर ज्योतिषशास्त्रले उहाँलाई के के कुमारी भन्नुभयो बुवा?
चेत कुमारी।
उहाँको राशि के हेर्ने गर्नुभएको थियो? मकर?
राशि त खै गुरुले भन्नुहुन्छ मेष राशि भन्छ नि हामीले चाहिँ
नै नै, यहाँ त मकर राशि देखियो नि हजुर, चिना मिलेन हजुरले भन्नुभए अनुसार।
मकर राशि। मकर राशिबाट हेरिदिनु त हजुरले।
हजुर मकर हुन्छ, ठिक छ, म त हेरिदिन्छु, केही छैन, तर चिना मिलेन भनेदेखि भनेका कुराहरू मिल्दैनन्, त्यसमा चाहिँ म क्षमा प्रार्थी सुरुमै छु।
हजुर
लग्नमा मङ्गल आएर बसेका छन्, मङ्गलको प्रभाव धनु लग्नको हुनुहुन्छ, मकर राशिको हुनुहुन्छ, लट्री नामको राजयोगले युक्त चिना हो, बुधादित्य नामको राजयोग छ, देश विदेशको योग, घर छोडेर हिँड्ने योग बनिसकेको छ 1.5-2 वर्ष अगाडिदेखि नै, तर कार्यमा अत्यन्तै धेरै कठिनाई र बाधा अडचनहरू आउने योग बनिरहेको छ भने उहाँलाई विशेष गरेर मेडिकल लाइनतिर जाँदाखेरि धेरै राम्रो।
हजुर, होइन है त।
केमद्रुम दोषले युक्त चिना छ, माङ्गलिक दोष र प्रेत दोषले युक्त चिना छ, कालसर्प महापद्म नाम गरेको कालसर्प दोषले युक्त चिना छ, कालसर्प दोष, प्रेत दोष, माङ्गलिक दोष इत्यादि सम्पूर्ण, केमद्रुम इत्यादि सम्पूर्ण दोषहरू निवारण गरिदिनु भयो भने तपाईँको नानीको सम्पूर्ण भाग्य एवं भविष्य सुन्दर भएर जानेछ। हजुरको जिज्ञासा राखिदिनुहोस् न बुवा।
के गर्नुपर्छ गुरु त्यो काल दोष गर्नलाई?
यो गुरुहरूबाट विशेष स्वस्ति शान्ति पूजा इत्यादि गर्नुहोला। हजुरको जिज्ञासा के छ बुवा, छोरीको बारेमा जान्न मन लागेको?
ए गुरुहरूसित लाएर उ गर्नुपर्छ।
हजुर हजुर
ए त्यो शान्ति सेती गरिदिनु पर्यो नि गुरु।
हजुर हजुर हजुरको पहिला जिज्ञासा राखिदिनुहोस् न ल, प्रश्न के छ छोरीको बारेमा?
ए प्रश्न अब जागिर सागिरको लागि के होला, पढाइ सढाइ कस्तो होला भनेर।
पढाइको कुरामा केही बात बिचमा बाधा अवरोधहरू सानातिना देखिएका भए तापनि पढाइ राम्रो देखाउँछ, पढाइको क्षेत्रबाट राम्रै उन्नति प्रगति हुन्छ। अलिकति केही सुस्त सुस्त रूपमा पढाइ अगाडि बढे तापनि अथवा भनौँ धेरै चाहिँ नि अत्यन्त उत्तम नभए तापनि मध्यम रूपमा पढाइ राम्रै चल्नेछ। पढाइको क्षेत्रबाट मध्यम, बिचमा केही बाधा अवरोध ग्यापहरू पनि आउन सक्ला भन्ने योग बनेको छ भनेदेखि अलिकति उहाँले धनु लग्नको हुनुहुन्छ, लग्नमा मङ्गल छन्। लग्नमा मङ्गल भएका मान्छे त्यसै पनि पराक्रमी हुन्छन्, दीर्घसूत्री हुन्छन्, आँटिला हिम्मतिला हुन्छन्। उहाँले आफ्नो हिम्मत आँटले जीवनमा धेरै प्रगति गर्न सक्नुहुन्छ। विशेष गरेर उहाँलाई टेक्निकल क्षेत्र अनि उहाँलाई चाहिँ नि विशेष गरेर कृषि क्षेत्र, पशु चौपायाहरूसँग सम्बन्धित वा पशुसँग सम्बन्धित स्वास्थ्य चिकित्सा क्षेत्रका कुरा, ब्याङ्किङ सेक्टरका कारोबारहरू पनि अत्यन्त राम्रो भनेको छ। जागिरको योग पनि एकदमै राम्रो छ। सरकारी नोकरीको योग पनि उहाँको चिनामा बनेको छ। भाग्य भविष्य राम्रो छ। मैले बताएको दोष गुरुहरूबाट सल्लाह लिएर निवारण गरिदिनु होला। छोरीको सबै चिज राम्रो भएर जानेछ। हजुर
अनि यो सरकारी नोकरीतिर हुन्छ नि होइन गुरु?
हजुर एकदम पक्का हुन्छ।
ए अब यो उसलाई छोरीलाई चाहिँ शान्ति सेती गरिदिनु पऱ्यो नि त।
हजुर हजुर मैले बताएका दोषहरूको निवारण गरिदिनु होला है।
के काला सर्प दोष भन्नु भयो नि त।
भरे यो भिडियो युट्युबमा आउँछ, फेरि एकचोटि युट्युबमा हेरेर हजुरले एकपटक सुन्नु होला फेरि मजाले
हजुर हजुर,
है। समय दिनुभयो, धेरै धेरै धन्यवाद बुवा।
ल हस् गुरु, नमस्कार नमस्कार।
हस् नमस्ते। आफ्नो अमूल्य समय दिएर गइसक्नु भएको छ। छोरीको विषयमा हेराउन चाहनुहुन्थ्यो। पक्कै पनि मातापिता भनेको यस्तो चिज हो, यस्तो जात हो जसलाई आफ्नोभन्दा पनि बढी सन्तानको चिन्ता हुन्छ, सन्तानको माया हुन्छ। आफू मर्छन्, आफू नाङ्गिन्छन्, आफू भोकभोकै, आफू अनेकन कष्ट जीवनमा सहेर बाँच्न तयार हुन्छन्, तर सन्तानले सुख पाउन् भनेर मातापिताले सपना देख्छन्। पक्कै पनि सबै मातापिताको सपना पुरा होस्। फेरि हामीसँग अर्का कलर आइसक्नु भएको छ, हेरौँ कहाँबाट को हुनुहुन्छ। हेलो,
हेलो, नमस्कार गुरु।
नमस्ते। नमस्ते हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म सीतापाइलाबाट इन्दिरा आचार्य बोल्दैछु गुरु।
इन्दिरा आचार्य सीतापाइलाबाट, मेरो पुरानो निवास स्थलबाट बोल्दै हुनुहुँदो रहेछ।
हजुर।
जन्ममिति भनिदिनुहोस् न।
हजुर, मैले छोरीको बारेमा सोध्न खोजेको गुरु हजुरलाई।
भन्नुहोस् त जन्ममिति।
छोरी 2071 साल पुस 30 गते बिहान 7:07 ललितपुर पाटन हस्पिटलमा जन्मेकी।
हजुर हजुर हुन्छ, बुधबारको दिन जन्मिनु भएको रहेछ हजुरको छोरी।
हजुर।
अहिलेको अवस्थामा लगभग 71 8 वर्षको हुनुभएको छ होइन?
हजुर हजुर।
कृष्ण पक्ष नवमी तिथि, स्वाति नक्षत्रको पहिलो चरण, रुबाट न्वारनको नाम आउँछ। महिष योनि अन्त्यनाडी देवगणको हुनुहुन्छ, मकर लग्नको हुनुहुन्छ, लग्नमा शुक्र आएर बसेका छन्।
हजुर हजुर। हजुर।
मालव्य नामको पञ्चमहापुरुष राजयोगले युक्त चिना बनेको छ। तर स्वास्थ्यसँग सम्बन्धित कुरा, बाणीसँग सम्बन्धित कुरा, छातीसँग सम्बन्धित कुराले, बोल्ने कुरामा होस् या छातीसँग सम्बन्धित कुराले होस्, स्वास्थ्यमा भने केही अलिकति नकारात्मक असर पर्ने योग बनिरहेको देखाएको छ हजुरको है छोरीको।
हजुर। हजुर हजुर।
अनि कालसर्प योगले युक्त चिना छ, त्यो दोषको निवारण गरेर विशेष मङ्गलको स्वस्ति शान्ति, कर्ज दोषको निवारण गरिदिनु होला। जीवनमा एक दुईवटा कुरा भन्छु, अत्यन्त यो कहिले नबिर्सनु होला। जीवनमा बिर्सिएर पनि छोरीलाई माइतीको सम्पत्ति भोग गर्न नदिनु होला।
हजुर।
विशेष गरेर विवाह गरेर गएपछि जग्गा जमिन छोरीको नाममा नगरिदिनु होला।
हजुर।
यदि गर्नुभयो भने आफू त कङ्गाल हुनुभयो हुनुभयो, माइती पनि कङ्गाल भएर जानेछन्।
हजुर।
त्यसको लागि कर्ज इत्यादि दोषको निवारण गरिदिनु होला।
हजुर।
र विशेष उहाँलाई स्वास्थ्यमा घाँटी बाँडीहरूसँग सम्बन्धित, छातीसँग सम्बन्धित कुराले दुःख दिने योग बनिरहेको छ, ख्याल राख्नुहोला। हजुरको जिज्ञासा के छ हजुर?
हजुर, त्यसको लागि के गर्दा राम्रो होला गुरु भनेर।
हजुर के छ समस्या, केही छ र अहिले त्यस्तो मैले भनेअनुसार?
अहिले खासै समस्या त त्यस्तो केही पनि देखिया छैन सर गुरु।
हजुर, मङ्गलको प्रभाव यो विशेष गरेर मैले भनेअनुसार छाती घाँटीको समस्याले उहाँलाई दुःख दिने योग बन्छ। यसले ढिलो चाँडो अत्यन्त कष्टमा उहाँलाई पार्ने योग बनिरहेको छ।
हजुर।
त्यसको लागि बेलैमा निवारण गरिदिनु होला, मङ्गलको स्वस्ति शान्ति गरिदिनु होला। साथसाथमा हजुरको छोरीलाई विशेष गरेर पछि गएर यो जुन माइतीको धन छ त्यो दिनु भएन भनेदेखि अत्यन्त राम्रो हुनेछ, उहाँले राम्रो जिन्दगी बिताउनु हुनेछ। धर्मस्थानको राहु छन्, पछि गएर साधु सन्तको जस्तो जिन्दगी बिताउनुहुनेछ। शरीरमा कुनै दैविक शक्ति वा भनौँ कुनै सुप्रिम पावरसँग कनेक्टेड भनेर देखाएको छ।
हजुर
पछि गएर कुनै एनर्जीहरू तपाईँको छोरीको शरीरमा देखिन सक्छ, शक्तिहरू देखिन सक्छ है, जसको कारणले गर्दाखेरि उसलाई चाहिँ नि राम्रो पनि हुन्छ।
हजुर हजुर
पढाइको क्षेत्रमा पनि एकदमै राम्रो भनेर ग्रहले बताएको छ।
हजुर
शिक्षा क्षेत्र अत्यन्तै उत्तम छ।
हजुर
विशेष गरेर उहाँलाई चाहिँ नि विशेष विज्ञान प्रविधिका क्षेत्रहरू अथवा मिसिनहरूसँग सम्बन्धित जानकारीको विषय अथवा यदि उहाँ स्वास्थ्य लाइनतिर जानुभयो भने पनि अपरेसन इत्यादिको कुराहरूमा उहाँलाई धेरै राम्रो सफलता प्राप्ति हुने योग बनेको छ।
हजुर
मातापितालाई राम्रै गर्ने योग बनेको छ, नराम्रो त छैन, तर हजुरको श्रीमानलाई भने स्वास्थ्य या सम्बन्धसँग सम्बन्धित कुराहरूमा केही सानोतिनो अवरोध आउला भन्ने योग बनिरहेको छ, ख्याल राख्नुहोला है।
हजुर हजुर। हस् हजुर हस्। अनि उनलाई शुभ रङ?
शुभ रङ तपाईँको नानीको लागि अत्यन्तै शुभ रङ भनेको कालो रङ रहेको छ, अनि पहेँलो रङ रहेको छ, पानी कलरको सेतो रङ रहेको छ, हरियो रङ रहेको छ।
हजुर हजुर
अशुभ भनेको चाहिँ चाँदी जस्तो कलर, दुध जस्तो कलर अलिकति अशुभ छ भने, अनि रगत जस्तो रातो कलर अशुभ छ।
हजुर हजुर
अरू ठिक छ हजुर, ठिक छ।
हजुर हजुर। अरू सबै ठिक छ। अनि यिनलाई पढाइको पछि कुन विषय पढाउँदा राम्रो होला गुरु?
मैले अघि नै भने विज्ञान प्रविधि एवं उहाँलाई कुनै पनि स्वास्थ्य चिकित्सामा अपरेसनहरूसँग सम्बन्धित अथवा मिसिनसँग सम्बन्धित जानकारीको त्यो काम गर्नुभयो भने राम्रो हुन्छ।
हजुर। हस् हजुर, धन्यवाद।
हस्, अमूल्य समय दिनुभयो त्यसका लागि हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हस्।
सज्जनवृन्द, हामी तपाईँहरूकै चिना कुण्डली या भाग्य र भविष्यको विषयमा कुरा गरिरहेका छौँ। हामी भविष्यको समस्यालाई आजै समाधानको रूपमा प्रदान गर्नेछौँ। जसरी मैले उहाँलाई भने बाढीमा समस्या आउन सक्ला या भनौँ यावत यो ढिलो चाँडो देखिने समस्या अथवा आउँछ नै, त्यो कारणले गर्दा यदि मैले बताएअनुसार उहाँले त्यसको समाधानतिर लागिदिनु भयो भने पक्कै पनि भविष्य उहाँको उज्जवल हुनेछ, राम्रो हुनेछ। स्वास्थ्यका कुरामा, अन्य कुरामा अत्यन्त शुभ भएर जानेछ। आशा गरौँ सबैको शुभ होस्, कल्याण होस्। समस्या कुन घरमा छैन र? समस्या घर घरमा छ, हर हरमा छ। तर समस्याको समाधान त्यो पनि हामीसँगै छ, जसलाई हामीले खोज्न सक्दैनौँ। जसरी कस्तुरीमा एउटा सुगन्ध हुन्छ अनि त्यो सुगन्ध खोज्दै जान्छ र अन्त्यमा त्यो सुगन्ध नभेटाएरै त्यो मर्छ, अन्तिममा व्याधाले त्यसलाई निकालेर बेचिदिन्छन्। हामीसँग अब अन्तिम कलर हुनुहुन्छ, हेरौँ कहाँबाट को हुनुहुन्छ, म उहाँलाई लिँदैछु। हेलो,
हेलो, नमस्कार गुरु।
नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म सामाकोसीदेखि।
हजुर, जन्ममिति भनिदिनुहोस् त।
मेरो छोरीको बारेमा हो, मोनिका पौडेल, 2062 साल,
65।
62, 62,
हजुर,
5 महिना 19 गते,
8 महिना भन्नुभयो,
5 5 5,
5 महिना 19 गते, जन्मिएको समय
राति 4:35मा प्युठान,
4:35 जाँदाखेरि राति 2062 साल।
प्युठानमा गुरु।
हुन्छ हजुर, हस्, प्युठानमा जन्मिनु भएको छ, आइतबारको दिन जन्मिनु भएको रहेछ।
हजुर।
राति भनेको बिहानको राति भन्नुभयो या बेलुका?
हजुर, बिहानको राति।
ए हस्, न्वारनको नाम के छ उहाँको?
मोनिका।
हजुर, हजुरको नाममा हजुरलाई सोध्न मन लागेको कुरा, जिज्ञासा केही छ भने राखिदिनुहोस् त हजुर।
त्यही पढाइको विदेश यात्रा, विदेश कस्तो छ, यसको स्टुडेन्ट भिसामा जानलाई या के पढ्दा राम्रो हुन्छ?
उहाँको सिंह लग्न हुनुहुन्छ, लग्नेश लग्नमा आएर बसेको छन्, बुधादित्य योगले युक्त चिना छ भने मृत्यु घरको राहु कालसर्प दोषले ग्रसित चिना छ भने घरमा पितृदोषको अवस्था बनिरहेको छ, अमात्य दोष, गुरु चाण्डाल दोष, चन्द्रग्रहण दोष इत्यादिले युक्त चिना बनेको छ। उहाँलाई पढाइको क्षेत्रबाट अलिकति केही बाधा अवरोधहरू आउन सक्ने योग बनिरहेको छ गुरु चाण्डालका कारणले गर्दा। गुरु चाण्डाल दोषको निवारण गरिदिनुहोला। वैदेशिक क्षेत्र अत्यन्तै राम्रो भनेर ग्रहले बताएको छ। आफू जन्मिएको देशबाट उत्तर वा पूर्व दिशातिर अथवा दक्षिण दिशातिर जाँदाखेरि अत्यन्तै शुभ हुन्छ भनेर ग्रहले बताएको छ। भविष्यमा राम्रो उन्नति प्रगति गर्नुहुन्छ। अलिकति आँखा, टाउको, माइग्रेनहरूसँग सम्बन्धित समस्याले केही दुःख देला भने उहाँलाई तल्लो पेटहरूसँग सम्बन्धित समस्याले पनि दुःख दिने योग बनेको छ, त्यसको लागि ख्याल गर्ने। घरको पितृदोषको शान्ति गरिदिने। भाग्य भविष्य अत्यन्तै राम्रो छ, जीवनमा नाम दाम धन सम्पत्ति राम्रो कमाउनु हुनेछ। गजकेशरी नाम गरेको राजयोगले युक्त चिना छ भने लटरी योग बनेको चिना छ। राजनीतिक क्षेत्र अथवा पछि गएर समाजसेवाको क्षेत्रमा उहाँले जीवन बिताउनु हुनेछ। पछि गएर उहाँले समाजसेवा गर्दै आफूलाई प्रतिष्ठित बनाउनु हुनेछ हजुरको छोरीले।
अनि पढ्दा चाहिँ यदि बाहिर गएर पढ्दा कुन सब्जेक्ट पढेर पढ्दा ठिक छ गुरु?
विषय उहाँलाई इन्जिनियरिङ अथवा सिए अथवा कुनै पनि टेक्निकल विषयको अध्ययन गर्दा राम्रो हुन्छ हजुर।
यो नर्सिङ सम्बन्धी कस्तो छ?
हजुर,
नर्सिङ सम्बन्धी
ठिकै छ, त्यो पनि नराम्रो छैन, मध्यम छ। अरू सबै ठिकै छ। उहाँको भाग्य भविष्य राम्रो छ, दुःख पाउनु हुने छैन। मैले बताए अनुसार अमात्य दोष, गुरु चाण्डाल दोष, चन्द्रग्रहण दोष, घरको पितृदोषको शान्ति गरिदिनु होला। हजुरको छोरीको र सूर्यलाई बिहान बिहान उठेर प्रत्येक दिन पानी चढाउने गर्नु भनिदिनु होला, सबै राम्रो हुन्छ।
ए त्यसो भए भविष्य राम्रो छ, विदेशको भिसा पनि लाग्छ जे होस्।
लाग्छ लाग्छ हजुर, लाग्छ।
यो कति वर्षसम्म योग छ विदेश भिसाको लागि गुरु?
विदेशको लागि अहिले 18-19 वर्षको हुनुभयो, 21 वर्षभित्रमा उहाँ विदेश जानुहुन्छ हजुर।
ए।
हस्, हजुरले अमूल्य समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद हजुर। हस्, उहाँले आफ्नो अमूल्य समय दिएर यहाँबाट बिदा भइसक्नु भएको छ। जिज्ञासा थियो र समाधान पनि लिएर गइसक्नु भएको छ। पक्कै पनि आशा छ भाग्य र भविष्यले जे भने तापनि डराउने या आत्तिने चिन्ता लिने भन्दा पनि समाधान हामीले दिएका छौँ। समाधानको बाटो खोज्नुहोला। जसरी डाक्टरले रोग लागेको छ उपचार गर्नुहोस् भन्दा तपाईँहरू उपचार गर्नुहुन्छ, आत्तिनुहुन्न, डराउनुहुन्न, ठिक हुन्छ भन्ने आश हुन्छ। त्यसै गरी ज्योतिषकामा जाँदाखेरि पनि यदि ज्योतिषले केही नराम्रा छन् भन्दै हुनुहुन्छ भने त्यसको समाधान पनि हुन्छ, समाधान लिएर त्यसको समाधान गर्नुहोला। भाग्यले जे भने तापनि भविष्यले जे भने तापनि कर्म गर्न नछोड्नुहोला, सत्कर्म गर्दै रहनुहोला। सबैको आज जतिले चिना हेराउनु भयो उहाँहरूलाई धन्यवाद, जतिले हामीलाई हेरेर साथ दिनुभयो उहाँहरूलाई पनि हृदयदेखि नै साधुवाद अर्पण गर्दै आजको बसाइबाट भने बिदा लिने समय भइसकेको छ। भोलि पनि फेरि यसै समयमा तपाईँहरूको माझमा म उपस्थित हुने नै छु। तबसम्मको लागि म गुरु पुष्कर खतिवडा कार्यक्रम ज्योतिष चक्रबाट आजका लागि भने बिदा हुने अनुमति चाहन्छु। नमस्कार, शुभ समय, राधे राधे।